सुरु गरौँ।
नमस्ते, मेरो नाम दुर्गा प्रसाई हो।
कौन है ये लोग, कहाँ से आते हैं ये?
मेरो दुश्मन छँदै हेरे, दुश्मन हेरेको हेरे।
लेकिन एक सेकेन्ड।
छाला खेल्छु छाला माया घट्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ। यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ।
ठीक है, समझ गया।
आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ।
मङ्सिर 7 तस्करहरूको पत्ता साफ। म यो खड्ग प्रसाद ओली उर्फ प्रधानमन्त्री, उहाँ नेपालीको प्रधानमन्त्री होइन, तस्करहरूको प्रधानमन्त्रीलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु।
के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर।
लेकिन एक सेकेन्ड।
दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ। सक्छौ दम छ भने केपी प्रचण्ड शेरबहादुर माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख।
ये बड़ी अच्छी बात कही आप।
मलाई अब पनि थुन्ने काम भएछ भने नि
दुर्गा प्रसाईलाई हतकडी लगाएर भद्रपुर विमानस्थलबाट काठमाडौँ ल्याउँदै गरेको भिडियो सार्वजनिक भएको छ। दुर्गा प्रसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
तर केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनलाई जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा। कस्तो खालको कुरा गर्नुहुन्छ। मेरो हजुरबुवा विष्णुप्रसाद विमलीलाई मारेर जेल बसेको कुरो बुझ्नुभयो। धर्मप्रसाद ढकाललाई ज्यान मारेर जेलमा बसेको, उति झापा जिल्ला अदालतमा फाइल छ।
तर कठोर जीवन हुने जेलमा बिताउनु
कठोर त हुन्छ त, ज्यान मारेर लाग्यो नि त्यहाँबाट चाहिँ नि। अनि ज्यान अर्काको ज्यान मारेपछि कठोर हुँदैन। कसरी कठोर तरिकाले मारेको थियो धर्मप्रसाद ढकाललाई? तँलाई त 128 टुक्रा पारेको थियो।
क्या बात कर रहे हैं?
त्यो 128 टुक्रा पार्दाखेरि समथिङ यी बिर्तामोडका लुइटेल मरे 2 वर्ष जति भयो। ती लुइटेलले मासु टिपेर बोरामा हालेको, ती मान्छेले त्यो अब त्यतिखेर पन्जा थिएन, हातले टिपेर हालेको, जीवनभरि चञ्चाले भात खाएर मरे ती मान्छे। हाम्रो हजुरबुवा केपी ओलीलाई बुढा बुढा महिला छन् क्या पार्टीभित्रका, अनि तिजको बेलामा नि 10 वर्ष केपी ओलीलाई भनेर यसरी गीत गाएपछि ऊ पनि मक्क भएर यसरी हेर्छ, राम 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 राम। मलाई त दिगदार लागेर मैले केपी ओलीलाई छोडेको। यिनीहरू तिनजनालाई दुर्गा प्रसाई एक्लै काफी कि तिनटैलाई एक्लै। मलाई 3 वर्षदेखि चुनौती छ, ल एक्लै ओपन ल खेल्नु न, फाइटिङ खेल्ने, जे खेल्ने ते खेल्ने हो खेल्नु त, कुस्ती काटा काट तरबार हाना पनि खेल्नु त, बन्दुक हाना हाना पनि खेल्नु त, एक्लै काफी। के कुरा गर्नुहुन्छ तपाईँ? म राप्रपाका साथी जस्तो सुरल मुतेर हिँड्ने मान्छे हो।
लेकिन एक सेकेन्ड।
यहाँ सटरभित्र लुकेको रहेछ दुर्गा प्रसाई। आन्दोलन हुनु साथै सटरभित्र छिरेर लुकेको रहेछ। अहिले निस्किँदैछ, हेर्नुहोस् है यहाँ कसरी कुदेर निस्किन्छ ढाका। यो कुमाई कम्ता चलाक रहेछ, सटरभित्र बसेको रहेछ। अब हेर्नुहोस् है कसरी निस्केर भाग्छ यो। सटर खोलो खोलो। कम्ता चलाक रहेछ, 5 अर्ब ऋण खाएर मान्छेलाई चाहिँ आन्दोलन भनेर चाहिँ अराजकता बनाएर आम्मामा माहौल भड्काएर ऊ कुदेर हेर त, आम्मामा प्रसाई कति छिटो। यसलाई पनि ज्यानको माया छ के। यस्ता पनि हुन्छ व्यवस्था परिवर्तन गर्ने। थुक्क कुमाई।
पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु। ओली भन्ने छ नि, त्यो बङ्गला अम्मा गरे नम्ला गरेका त्यसले गर्नु पर्थ्यो। त्यो महेश बस्नेत भन्ने थियो नि अरेली काँडैले।
लेकिन एक सेकेन्ड।
आज इन्डिया लुकेर गएको छ भन्ने सुने।
मैले देश छोडेर भागेको छु अरे। यहीँ छु त।
नेपालमा बस्ने स्थिति छैन, 20वटा मुद्दा छ।
दुर्गा प्रसाईका 20वटा मुद्दा छन् अरे। एउटा मुद्दा देखाओस् उसले हालेकोदेखि बाहेक, आफैले गएर मुद्दा हालेछ गाली बेजती।
What?
साँच्ची हाम्रो इलाकामा नयाँ ग्याङको इन्ट्री बसेको छ अरे, त्यसको पत्ता लाग्यो?
पत्ता लागिसक्यो दोर्जे।
गुन्डाहरूको गुन्डा, काठमाडौँ भेलीमा छ त्यो दुर्गा प्रसाई हो। यो कुरो केपी ओली, केपी ओलीका गुन्डाहरूलाई एका रहोस्। दुर्गा माताको कसम, एमाले त सिद्धियो सिद्धियो, एमालेलाई सिद्ध्याइन्छ।
एमाले मिसन 84 भनेको
84 पुग्नै दिँदैन।
64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए।
होइन, हामीले ठोकेकै हो हजुरबाउलाई।
दुर्गा प्रसाईहरूले यिनीहरूले त मार्नै खोजेका हुन् नि।
प्रचण्डको माथिबाट चाहिँ नि निर्देशन थियो, ठोक्नु भने त ठोक्यौँ जम्मै मिलेर।
हामी त्यो समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ।
तपाईँ मुङलिन पुगेर आउनुहोस् न गाडीमा, तपाईँको ती लगाएका किडनी झरेनछन् भने मलाई भन्नुहोस्। अहिले केपी ओलीलाई यस्तो कालो भएको छ नि त्यो बोलेको, अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ कि।
Relax and take notes while I take.
हामी त्यो समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ।
तपाईँको समृद्ध नेपाल, सुखी नेपालमा तपाईँ बनेपछि हेलिकप्टरमा जाने 20 किलोमिटर बाटो तपाईँलाई लाज लाग्दैन? तपाईँ मुङलिन पुगेर आउनुहोस् न गाडीमा, तपाईँको ती लगाएका किडनी झरेनछन् भने मलाई भन्नु।
लेकिन एक सेकेन्ड।
मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोबरमा, अघि मैले नाम भनेका वकिलहरूको रोबरमा हो भनेदेखि म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन।
डर गए, यो डर गए, ए डर गए, ए डर गए।
यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो?